हामीले पैसा चढाएर ढोग्नुपर्ने हो र उहाँलाई? उहाँ के अब पशुपतिनाथभन्दा पनि ठुलो हुनुभयो? अब उहाँलाई लाज हुनु पर्दैन, शरम हुनु पर्दैन कि समस्या छ भने समस्या छ भन्नु पऱ्यो। उहाँ गफ नै चाहनुहुन्न कि उहाँको अनुहार हेर्न आएको हामी? हाम्रो काम छैन। नागरिक हो, जनता डुब्नु हाम्रो ध्येय नै त्यही हो।
जनता डुब्नु भएन है सर, मुख्य कुरो जनता डुब्नु भएन।
यदि यो आयुक्तको कार्यालयबाट हाम्रो माग सम्बोधन हुन सकेन भने हामी सिंहदरबार पनि घेर्न जान सक्ने ताकत छ, हामी घेर्न जान्छौँ।
कपनका प्रतिनिधिहरू, स्थानीयवासीहरू, बुढानीलकण्ठ नगरपालिकाका मेयरदेखि कतिपय सांसद समेत काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यालयमा धर्ना बस्न आएका छन्। भनेको मेयरभन्दा माथि उहाँ,
अब करिब करिब अब हेर्दाखेरि त्यही नै हो
सांसद मन्त्रीभन्दा माथि। चाक्सीबारीमा गएर त हस् म एक हप्तामा गर्छु भन्नुभएको रहेछ उहाँले, गर्नु भएन,
भने हो, अब गर्नु भएन।
खोला खोलौँ न त, ओपन गरौँ। खोला 20 मिटर होइन 50 मिटर खोलौँ, तर त्यहाँको नागरिकलाई सुकुम्बासी त बनाउन पाइएन नि, पाइयो।
पाइएन। सरकारले उचित क्षतिपूर्ति दिनुपर्छ, मुआब्जा दिनु पर्यो।
तिनीहरूलाई उचित क्षतिपूर्ति दिउँ, व्यवस्थापन गरौँ, यो सधैँको लागि समस्या समाधान भयो त। खोलौँ न त, के त्यसको लागि त हामी पनि एग्री हो। तर खोला खोल्ने नाममा, सस्तो लोकप्रियताको नाममा जनतालाई सुकुम्बासी बनाउन बालेन होइन, बालेनको काकाको पनि अधिकार, कसैको अधिकार छैन, यहाँ पाइँदैन। बुझ्नुभयो नि? चराको गुण बनाएर 36 रुपियाँ खर्च हुन्छ। हाम्रो माग सम्बोधन भएन भने हामी ताला लगाउँछौँ, त्यहाँ तालाबन्दी लगाउँछौँ, तालाबन्दी गर्छौँ, यहाँ ताला लगाउँछौँ, त्यसपछि हामी आमरण अनसन बस्छौँ। हामी पर्सि आन्दोलन गर्न आउने भनेको कुरा हामी मात्रै होइन, हामीसँग जनता पनि आउँछन्। त्यो जनताले आएर ढुङ्गा हान्ला, तोडफोड गर्ला, त्यसको जिम्मेवारी हामी लिँदैनौँ। सम्बन्धित यहाँको आयुक्त सुभाष बस्नेतज्यूले लिनुपर्छ। हामी किन जिम्मेवारी लिन्छौँ? उहाँ आउनु पर्दैन। उहाँ कार्यालय आउने समय कति हो, जाने समय कति हो भन्ने कुरा नागरिकले थाहा हुनु पर्दैन। यहाँभित्रका कर्मचारीका मुद्दा सम्बोधन गर्न सक्ने एउटा चाहिँ नालायक तपाईँको चाहिँ आयुक्तले हाम्रा जनताका मुद्दा माग सम्बोधन गर्छ भन्ने हामीलाई विश्वास छ? हामीलाई विश्वास छैन। अनि त्यसलाई आज विस्थापित गर्न पाइन्छ खोला भनेर किन बेचियो त? किन नेपाल सरकारले तपाईँको चाहिँ नक्सा पास गर्न दियो? नक्सा पास गर्न दिनु जायज थियो?
बाढी आउँछ, डुबान हुन्छ, गाली कसलाई? मिठाराम अधिकारीलाई,
अब मिठाराम अधिकारीलाई त यहाँहरूलाई पनि थाहा छ।
मेयरलाई, बालेनलाई पनि आउँछ, तल पनि बिजोगै छ महानगरलाई।
एउटा कुरो के हुन्छ भन्दा चाहिँ हामी होइन बालेनजीसँग त हामी यसको क्षतिपूर्तिको माग गर्दैछौँ।
अझ
अब किन भनेर भन्दाखेरि हामीले ठिकै छ, अब उहाँ पनि मेयर, हामी पनि मेयर होइन, हामी बिचमा किन द्वन्द्व खडा गर्नु भन्ने विषयमा सरकारी पैसा लगाएर हामी योजना अगाडि बढाउँ भनेर हामी अगाडि बढ्यौँ।
हजुर,
सरकारी पैसा तपाईँहरूलाई थाहा छ नि, 36 करोड रुपियाँ बालेनजीकै कारणले ल्याप्स भयो हाम्रो गत साल। हामीले त पारेको थियौँ नि अर्को 36 फ्रिज भयो।
फ्रिज भयो, फिर्ता भयो।
त्यो फ्रिज हुनुको कारण के भने द्वन्द्व बढ्यो होइन। द्वन्द्व बढेको कारण पनि यहाँलाई थाहा छ, हामीले लडाइँ गऱ्यौँ।
हो
त्यसको उनीहरूको 250जना जुन नगर प्रहरीहरू छ, हाम्रो 8जना नगर प्रहरीहरू लडे होइन।
हो,
हामी केही जनप्रतिनिधिहरू लड्यौँ, उनीहरूको मास ठुलो भयो, हाम्रो मास न्यून भयो। त्यसले गर्दाखेरि त्यो दिन जनताले पनि अब हामीलाई भन्दा उता बढी साथ दिए होइन।
तर जनताले पनि साथ दिए नि त फेरि त्यति बेला। हो,
अब अहिले त्यो नागरिकहरूले झलझली सम्झेका छन्, त्यो दिनको हाम्रो निर्णय गलत रहेछ भन्ने विषयमा नागरिकहरू सोचिरहनु भएको छ।
अब जे जस्तो भयो नि सुन्नु न, बुढानीलकण्ठ नगरपालिका
आज करिब करिब आज बुढानीलकण्ठ नगरपालिका मात्र त्यो आन्दोलनमा सरिक होइन, महानगरपालिका वडा नम्बर 6 का नागरिकहरू पनि आज सरिक हुनुहुन्थ्यो।
त्यो कुराको निराकरण गरिदेऊ, समयमा गर्नुपर्छ भनेर हामी उहाँको ध्यान आकर्षण गर्नको लागि यहाँ आएका हौँ।
यो हो।
जनताले दुःख पाउनु भएन होइन, पुलदेखि लिएर सबै चाहिँ पुल बनाउने ठाउँ पुल बनाउनु पर्यो, कल्भर्ट बनाउनु पर्यो, कल्भर्ट बनाउनु पर्यो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको बीचबाट बग्ने चकुन्छा खोला, जहाँ काठमाडौँ महानगरपालिकाले डोजर चलायो र खुल्ला गर्यो धोबी खोलाको सिमानादेखि आरम्भ चोकसम्म, जहाँ जहाँ महानगरपालिकाले डोजर चलायो त्यहाँ डुबान समाधान भएको छ, डुब्दैन। तर त्यो बाहेक अरू क्षेत्र जहाँ बुढानीलकण्ठ नगरपालिका पर्छ त्यहाँ बक्स कल्भर्ट बनाइएको छ। बक्स कल्भर्ट जहाँ जहाँ सम्पन्न भयो त्यहाँ पनि डुबान हुँदैन। तर कपन चौकीदेखि आरम्भ चोक जहाँ बुढानीलकण्ठ नगरपालिकाको क्षेत्र पर्छ त्यहाँ बक्स कल्भर्ट अझै बनाउन बाँकी छ। त्यो काम काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने जस्तो तदारुकताको साथमा गरिरहेको छैन, छिटो गर्नुपर्छ भनेर आज बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी सहित कतिपय प्रतिनिधि, सांसददेखि लिएर स्थानीयवासीहरू पनि केबिडिए अथवा काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यालयमा धर्ना बस्न जानुभएको थियो। तर काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएका जिल्ला आयुक्त सुभाष बस्नेतले भेट दिनु भएन, उहाँ अफिस आउनु भएन। यो अवस्थामा स्थानीयवासी र जनप्रतिनिधिहरूको भनाइ के छ भनेदेखि यो बर्खामा जनता डुब्नु भएन, काम छिटो हुनु पर्यो।
तर फिल्डमा भने जस्तो द्रुत गतिमा काम भएको छैन।
नागरिकका अनि नक्सा पास गर्न दिने, नक्सा बनाउने, अनि त्यो तपाईँको त्यो नक्सा बनाएको करबाट चाहिँ बालेनजीले पनि त्यसको तलब खाने, भत्ता खाने, अनि लगेर नागरिकको घरमा लगेर डोजर हान्न पाइयो भनेको कहाँसम्मको नीतिसङ्गत कुरा हो कि यो?
मापदण्ड विपरीतमा त हान्न पाइयो नि सर।
मापदण्ड विपरीत थियो भने त हिजो रोक्का गर्नु पऱ्यो नि त, पाइयो। त्यसको लागि त मैले तपाईँलाई भनिसकेँ त, नागरिकको तपाईँको उचित व्यवस्थापन गरौँ, कहाँ कहाँ लगेर डोजर हान्नुपर्छ हानौँ न त। खोला खोल्ने नाममा यो तपाईँको चाहिँ आतङ्क, डोजर आतङ्क फैलाएर हिँड्ने होइन। ठिक छ, तपाईँलाई हामी साथ दिन्छौँ, तपाईँको हातमा हात मिलाउँछौँ, काँधमा काँध मिलाउँछौँ। कमसेकम त्यो दुर्गन्धलाई हटाउनको निमित्त मेरो तर्फबाट तपाईँलाई सजेसन भयो, धोबी खोलामा 5वटा बोरिङ हानिदिनुहोस् न, तपाईँले कसले छेक्यो? यहाँको आयुक्तजीको हालत यो छ, हेर्नुहोस्, परेको पैसा कार्यान्वयन गर्न दिनुभएको छैन। उहाँ विभागीय मन्त्रीको कुरा मान्नुहुन्न, कसो कुरा ठेर्नुहुन्छ? अब नागरिक आउने कहाँ? हामी जतिको सचेत नागरिक, मेयर साहेब मान्यज्यू लगायत हामीहरू आउँदा त यो अवस्था छ भने एउटा आम नागरिकले आएर यहाँबाट के अपेक्षा गर्ने तपाईँ भन्नुहोस् न।
तपाईँहरू
एउटा निकममा कर्मचारी, एउटा आफ्नो कर्मचारीको व्यवस्थापन गर्न नसक्ने कर्मचारी त्यहाँ तपाईँको चाहिँ यहाँ भएको कर्मचारीहरूले राजीनामा गरेर आन्दोलन गरेर बस्नु भएको छ। अन्त कार्यालयबाट चाहिँ कर्मचारी लिएर आएर, जस्तै सहरी सगुनबाट तपाईँको चाहिँ सिनियर इन्जिनियर सरहरू लिएर आएर उहाँ काम गरिरहनु भएको छ। उहाँले उहाँबाट काम गर्नुहुन्छ भने हामीलाई किन आशै छैन कि उहाँबाट के आश गर्ने भन्नुहोस् त? पहिला घर मिलाउन सक्नु पऱ्यो नि, घर नै मिलाउन सक्नु भएको छैन, उहाँले जनता काम गर्नुहुन्छ, उहाँबाट कामको हामीले अपेक्षा नै राखेका छैनौँ।
अचम्म त दर्शकवृन्द, काठमाडौँ उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्त सुभाष बस्नेत र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विचार लगभग मिलेको जस्तो देखियो। किनभनेदेखि खोला छोप्न पाइँदैन, कुनै बहानामा खोलालाई कोल्याप्स गर्न पाइँदैन, खोलामाथि बक्स कलभर्ट होइन खुल्ला राख्नुपर्छ भन्ने विषय मेयर मिठाराम अधिकारीका अनुसार त्यो अवस्था देखियो। बक्स कलभर्ट होइन खोलै राख्ने भन्ने हो क्या
उहाँको प्रश्न कुरा चाहिँ त्यो बक्स कल्भर्ट नबनाउने, खोला ओपन राख्नुपर्छ भन्ने उहाँको भनाइ पनि त्यो।
भनेको मेयर बालेन शाहसँग मत मिलो उहाँको।
बालेन शाहसँग मिल्यो भन्दा नि उहाँ चाहिँ खोला ओपन राख्ने भन्ने छ। सम्मानित अदालतको निर्णय त मान्नु पर्यो नि।
बालेन शाहले जसरी खोला खुल्ला गरे त्यो ठाउँमा अब अरू काम त केबिडिएले गर्नुपर्ने छ, त्यो भएर त्यहाँ काम केही बाँकी नै छ। त्यो बाहेक बुढानीलकण्ठ नगरपालिकातर्फ हुनुपर्ने कामहरूमा पनि केबिडिएले द्रुत गतिमा गरेको छैन।
हाम्रोभन्दा बढी दायित्व चाहिँ प्रधानमन्त्रीज्यूको, मन्त्रीज्यूको, त्यहाँको हाम्रो महामन्त्रीज्यूको, मान्यज्यूको।
यति बेला हामीसँग बुढानीलकण्ठ नगरपालिकाका मेयर साहब हुनुहुन्छ, मिठाराम अधिकारी। नमस्ते मेयर साहब।
ल नमस्कार।
मेयर बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र काठमाडौँ उपत्यका विकास प्राधिकरणको काठमाडौँ हेर्ने जिल्ला आयुक्त सुभाष बस्नेतको लगभग धारणा उस्तै रहेछ।
करिब करिब त्यस्तै देखियो, अहिले देखियो धारणा होइन।
हजुर,
अब बालेनजीले पनि अस्ति त सर्वोच्च अदालतको निर्णय त मान्नु भएको छ नि, अनि सुभाषजी चाहिँ नमान्ने हुन्छ यहाँ
राजनैतिक जीवनमै तपाईँ यति लामो यात्रामा हुनुहुन्छ मेयर साहब, भोलिका दिनमा यही मेयरमा अथवा प्रदेश सांसद, सङ्घीय सांसद, मन्त्रीसम्म, त्योभन्दा माथिसम्म हामीले देख्न पाउने अनुहार भनेकै तपाईँहरूकै हो, किनभने तपाईँहरू विगतदेखि हुनुहुन्छ। कुनै समय थियो बस्ती कम थियो, स्याल कराउँथ्यो यो ठाउँमा, त्यति बेला जनताले गनायो, दुर्गन्ध भयो भन्दा ह्युम पाइप हजुरले हालिदिनु भयो होइन, दुर्गन्ध कम भयो, पछि जनघनत्व बढ्यो, बक्स कलभर्ट अझ ठुलो आकारमा अझ सुरक्षित भनेर यहाँहरूले प्रतिनिधि सभा सांसददेखि तपाईँहरूको उसमा अगाडि बढ्यो। तर फेरि जनताहरू त खोलै खन्नुपर्छ, यो त दिगो समाधान होइन भन्दैछन् भनेपछि त के हो खास यो?
होइन। यो हुनुको कारण के भने प्रतिनिधि सभाको सांसद मात्र होइन, यो क्षेत्रबाट चुनावी मैदानमा उत्रेका राजन भट्टराईले टोटली बजेट राजन भट्टराईले हाले हो कि, यो प्रश्नै कुरा होइन, यो सबैलाई थाहा छ।
हजुर,
किन भनेर भन्दा हिजो त्यही केबिडिएले अर्थ मन्त्रालयमा जाने फाइल 6 महिना लुकाएको छ
54 सालमा यहाँले जुन खोलामा ह्युम पाइप हाल्नेको सट्टा खोला यति मापदण्ड रहेछ, दायाँ बायाँ यसरी सडक बनाऊ भनेर उति बेलै हजुरले भिजन बनाइदिएको भए त ठुलो पो उपलब्धि हुने रहेछ नि अहिले।
होइन। यो एउटा कुरो के हुन्छ भन्दा चाहिँ त्यो बेलाको देशको आर्थिक अवस्था कस्तो थियो र अहिलेको आर्थिक अवस्था कस्तो छ, मैले पहल मात्र गरे हो। हिजो पनि जिल्ला एउटा बजेट चाहिँ नि त्यहाँ के भएको छ भन्दा छ नि नागरिक 20% र सरकार जिल्ला विकास समिति थियो हिजो, जिल्ला विकास समिति 80%, पछि 50-50 ल्याएर हाल्यो। त्यो किन हाल्यो भनेर भन्दाखेरि त्यहाँको नागरिकहरूको आवश्यकता महसुस भयो, उहाँहरू जग्गा किन्नुभयो, त्यहाँ खरे थियो, त्यो बाटो थिएन, त्यो खरेलाई बाटो बनाउने निर्णय भएको छ।
आवश्यकता महसुस भयो।
उतापट्टि नगरपालिका, हिजो नगरपालिका थियो,
80-20 80-20कै उसमा जसरी यहाँहरूले काम गर्नुभयो, पछि पिच बाटो भयो, धेरै जनताहरू आयो, हो कति राम्रो, हो कति राम्रो बाटो, कति फराकिलो भनेर जग्गा पनि किने, पछि फेरि नक्सामा हेर्दा खोला रहेछ भनेर ढाँटियो छलियो, हामी त फस्यौँ भनेर त्यहाँका जनता पनि भन्दैछन् फेरि मेयर साहब।
केदार नेउपाने भन्ने त्यो जिल्ला विकास समितिको त्यो बेलाको उहाँ प्रमुख हुनुहुन्थ्यो। होइन, त्यो उहाँहरूको त्यो स्वाभाविक कुरा पनि हो होइन। किन भन्दा चाहिँ हिजो त त्यहाँ पिच सडक थियो, अझ त्यो माथि पिच थियो, पिचबाट गाडी गुड्थ्यो होइन। अनि नयाँ
त्योसम्म त तपाईँहरूले गर्दा आयो नि त पिचसम्म त खोलामाथि।
होइन त्यो आयो र त्यो के भयो भने कतिपय नागरिकहरूलाई त्यो थाहा नभए पनि हुनसक्छ, अहिले पछाडि थाहा हुनसक्छ। किन भन्दा चाहिँ माथि गाडी गुडिया छ, तल ढल छ भन्ने त थाहा थिएन होइन। तर उहाँहरूले पनि के सोध्नु पर्थ्यो भने धोबी खोलामा यो त यसको निकास त धोबी खोला छ, धोबी खोलामा आएर हेरे भए अलिकति बढी जानकारी हुन्थ्यो। त्यो बस्ती त्यसरी बस्नु पनि सक्ने थिएन होला। अब त्यहाँ थाहा छ हिजोको माइग्रेट यो होइन, यो करिब करिब अहिले 80 जिल्ला 82 जिल्लाको मान्छे यहाँ बसोबास गर्नुहुन्छ। 80-82 किन राखेँ भन्दा चाहिँ अमेरिकाको मान्छेले नेपालीसँग बिहे गरेर त्यहाँ आएर बसेको छ, जापानका मान्छे त्यहाँ बसेको छ, युकेका मान्छे त्यहाँ बसेको छ, पाकिस्तानी मान्छे यहाँ बसेको छ।
एउटा भर्खरको मान्छे इन्जिनियर ब्याकग्राउन्डको पढेको मान्छे काठमाडौँको मेयरमा स्वतन्त्रबाट आयो, उनले यो खोला रहेछ भनेर खोल्ने, यसो यसो गरौँ भन्दाखेरि तपाईँहरूले पनि लु गरौँ त भनेर सरकारले मुआब्जा क्षतिपूर्ति दिएर गर्न सक्ने पनि त हुन्थ्यो होला नि त। राम्रो भिजनलाई त साथ दिनु पर्थ्यो नि मेयर साहब।
होइन, यस्तो यस्तो यहाँ सुन्नु, अब यो बुढानीलकण्ठ नगरपालिकासँग कसैलाई अब त्यो यसरी गरौँ क्षतिपूर्ति तिरौँ भन्ने यो बुढानीलकण्ठ नगरपालिकासँग छैन। यही केबिडिएले अहिले जुन बजेट सञ्चालन गरिराखेको केबिडिएले हिजो धोबी खोला करिडोर बनाउँदा कतिजनालाई क्षतिपूर्ति दियो त दिएको छैन। सरकारको यो आखिर सारा सम्पत्ति सरकारको हो, सरकारले चाहेको बेलामा नागरिकले छोड्नुपर्छ र सरकारको जिम्मा चाहिँ नागरिकले लिनुपर्छ। यो भन्ने विषयमा चाहिँ नि
नागरिकको जिम्मा सरकारले लिनु पर्यो। आखिरमा जनताहरू नडुबुन् भनेर चाहिँ अहिले बुढानीलकण्ठ नगरपालिकाले के के गर्दैछ मेयर साहब?
होइन, नागरिकहरूलाई त्यहाँ नडुबुन्, नागरिकहरूलाई सुविधा होस्, हामी जनताका जनप्रतिनिधि, हाम्रो नागरिक भगवान हुन् भन्ने विषयमा नै नागरिकलाई सुविधा दिनका लागि यो वर्षको बजेट नपुग ठाउँमा थप्नुपर्छ भन्ने विषयमा हामीहरूले भनिरहँदा पनि त्यो आज दिन बजेटको समय, बजेट घोषणा गर्ने दिन आइसक्यो, त्यो अझ अर्थ मन्त्रालयमा त्यो बजेटहरू पेस भएकै छैन। त्यो पेस हुनुपर्ने हो नि त, यदि नागरिकको माया हो भने। त्यो एउटा कुरा गरेँ मैले तपाईँलाई, यहाँहरूले भिजिट गरिदिनुहोस्। मलाई यहाँहरूसँग 10 उम्ला जोडीमा आग्रह गर्न चाहन्छु, एउटा योजनामा 4 ठाउँ काम, 4 थरीको काम भएको छ, त्यो हुन्छ?
हो
एउटै टेन्डरबाट 4 थरीको काम, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भएको छ त्यो ठाउँमा।
छ त। अब धोबी खोलादेखि आरम्भ चोक भन्ने काठमाडौँ महानगरपालिका जहाँ पर्छ त्यो ठाउँमा पारिपट्टि खोला खनिएको छ, बाटो छ, तपाईँकोतिर छैन, फेरि डिलमै घर छन्, लड्न लागिरहेछन्।
हो, त्यो विषयमा त हाम्रो नागरिकले पनि तिमीहरूले पनि आफूले छोड्न सक्ने जति छोडा भनेको छौ नि त। त्यो मात्र होइन, हिजो एउटा समझदारी भएको थियो। के समझदारी भनेर भन्दाखेरि अघि मैले यहाँहरूसँग त्यो हिम पाइपमाथि पिचका कुरा गरेँ नि, त्यो पिच गर्ने बेलामा बुढानीलकण्ठ नगरपालिका उताका नागरिकले हामी पैसा हाल्दैनौँ, तपाईँहरूले पैसा हाल्नुपर्छ, यो पिच गर्नका लागि तपाईँहरूले पैसा हाल्नुहोस्, यो हामी एउटा समझदारी गरौँ भन्ने त्यो माइनेटिक हराएर हामी ठुलो पीडामा छौँ अहिले।
हो
त्यो माइनेटिक पावे त्यो माइनेट प्रत्यक्ष रूपमा बोलिराखेको छ कि अहिले त के भएको छ भन्दा चाहिँ नि यो बुढानीलकण्ठ नगरपालिका चाहिँ नि पाकिस्तान, हामी चाहिँ नि इन्डिया भने जस्तो शक्ति देखाइरहनु भएको छ उहाँहरूले।
भने जस्तो
यो कति दिन देखाउने हो क्या, होइन?
के हो त्यो? त्यही त नि। उदाहरणको लागि एकजना कोही आयुक्त त चेन्ज होला, अर्को आउला, आफू अनुकूल काम त्यहाँ होला, अथवा आरम्भ चोकसम्म जहाँ चाहिँ तपाईँको मात्रै पर्छ, वारिपारी दुवै बुनपा पर्छ, त्यतातर्फसम्म बक्स कलभट हाल्नु होला। त्योभन्दा तल फेरि बक्स कलभट होइन, खुल्ला खोला चाहिँ खुल्लै राख्नुपर्छ भन्ने आवाज अहिले पनि छ। त्यहाँको चाहिँ विषयमा कतिको जिम्मेवार बन्छ बुनपा त्यति बेला?
होइन, यस्तो एउटा कुरो के हो भने खुल्ला राख्ने विषयमा यहाँले सोध्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। खुला राख्न सक्ने सम्भावना छ, ल बसौँ न नागरिकहरू, हामी होइन पत्रकार मित्रहरू बसौँ न, त्यहाँ कति गनाउँछ भन्ने त त्यहाँ गएपछि थाहा हुन्छ नि। खुल्ला
दुवैतर्फ ढल हालेपछि त त्यो गनाउने त भित्र जान्छ नि त मेयर साहब फेरि ढल।
होइन, ढल हाल्ने हो भने त हिजो ढल किन भत्काइयो होइन? अहिले त्यो 848 भन्दा माथिको ढल छैन, 48को ढल दुईवटा हालेकै हो होइन?
होइन, हिजो खोलामा थियो, अहिले दायाँ बायाँ भयो नि त फेरि, खोलामा त पानी बग्ने
होइन, जसरी पनि ढल हालिसकेपछि त्यो पानी त्यहाँबाट पास हुन्छ, हुने सम्भावनै छैन क्या, होइन। अब त्यसले गर्दाखेरि पनि हामी बक्स कल्भर्ट नै हो। म हजुरलाई बक्स कल्भर्टको उदाहरण देखाइदिउँ। यत्रो अहिले काहीँ नभएको वर्षा यो नेपालमा भयो नि, सारा डुबान भयो नि, तपाईँहरूलाई थाहा छ नि।
हजुर,
ऊ यहाँ करिब करिब वडा नम्बर 8मा हामीले बक्स कल्भर्ट निर्माण गऱ्यौँ, कहीँ डुबान भएन।
होइन, डुबान भएन हुने त्यो एउटा ठाउँमा छ। यद्यपि 2065 सालको मन्त्री परिषदको निर्णय पनि सम्झिनुपर्छ नि मेयर साहब। फेरि त्यति बेला खोला खहरे खुल्ला राख्नुपर्छ, छोप्न पाइँदैन भन्ने निर्णय त फेरि सङ्घीय सरकारले गरेको छ, तत्कालीन सरकारले।
होइन, सङ्घीय सरकारले गर्नु पनि त्यो हेरेर गर्नुपर्छ नि। अस्ति नागरिकहरूले त्यत्रो आन्दोलन गरेनन् सङ्घीय सरकारले गरेकै निर्णयमा, होइन। किन भनेर भन्दाखेरि 65 सालको निर्णय कि त्यो बेलामा कार्यान्वयन गर्न सक्नु पर्थ्यो नि, त्यो बेला कार्यान्वयन नहुने। 65को निर्णय अहिले 82मा आएर निर्णय गर्दाखेरि कति नागरिकको घर ध्वस्त हुन्छ त्यो याद गर्नु परेन यहाँको नागरिकले। अघि मैले भने नि, यहाँका नागरिक भन्यो, नागरिकहरू नै भगवान् हुन् राजनीति गर्ने व्यक्तिहरूको लागि। उहाँहरूले नै हामीलाई मेरो पक्षमा यो मान्छेले राम्रो काम गर्छ भनेर जिताएर पठाएको हो नि, होइन र? अनि उहाँहरूको हित विपरीत जनप्रतिनिधिले काम गर्छ, त्यो सम्भावना छैन।
दिनै पछि पुगेर त जनताहरूको बिचमा यहाँले भेट्नुभएकै छ। यद्यपि हाम्रो मिडिया मार्फत जहाँ कपन खोला प्रभावित, चकुन्चा खोला प्रभावितहरू हुनुहुन्छ, उहाँहरूलाई जनतालाई के भन्नुहुन्छ?
खोला होइन, खोला होइन सर, खोला होइन, खरे खरे।
ए खोला होइन,
अब यो खोला बालेनजीको खोला, अरू सबैको खरे
ए जनताको पनि खोला नि, त्यहाँ खोला भन्दैछन्, नक्सामा पनि चकुन्चा खोला नै छ क्यारे है।
होइन, होइन जनता छैन, चखुन्चा खरे खरे लेखेको छ, चखुन्चा खरे लेखेको छ त्यो, होइन।
ए खरे लेखेको छ, ए खरे लेखेको छ है।
अब बालेनजीको मात्र खोला हो, अरूको लागि त्यो खरे नै हो,
भनेपछि बालेनसँगको जुङ्गाको लडाइँ कायम रहेछ यहाँहरूको।
होइन। जुङ्गाको लडाइँ हाम्रो होइन, मतभेद भिन्नता मात्र हो क्या उहाँसँग,
तपाईँ यो अवस्थामा भनेपछि कपनको खरे, तपाईँकै भाषामा खरेको समाधानको विषयमा काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको अझै मत बाँझिएको रहेछ होइन त?
होइन।
प्रश्न
अझ अब उहाँको र हाम्रो मुटु एक हुन सकेको छैन, अझ पनि छुट्टा छुट्टै छ।
सकेन, यो त जनतालाई त पीडाकै कुरा हो नि।
त्यो जनतालाई पीडाका कुरा हो नि। अब तर वास्तवमा के भन्दाखेरि नि उहाँले पनि अदालतको फैसला अनुसार कार्यान्वयन गर भनेर भनिसकेको छ केबिडिएलाई भनेपछि उहाँ पनि अहिले त त्यही सहमत त हुनु पनि, अदालतले बक्स कल्भर्ट बना भनेर भनेपछि त होइन, त्यसमा सहमतमा त आउनु भएको छ नि त उहाँ पनि, होइन। हो त्यसले गर्दाखेरि अहिले पनि हामी के गर्छौँ भन्दा उहाँ र हामी बिचमा बसेर एउटा छलफल गर्न मन लागेको छ मलाई। अहिले अब त्यत्रो 36 करोड भनेको बजेट सानो होइन क्या। त्यो बजेट गत साल उहाँको र हाम्रो द्वन्द्वले गर्दाखेरि त्यो बजेट ल्याप्स भएको छ क्या। यति बेला सम्पन्न हुन्थ्यो, सबै नागरिकहरू खुसी हुन्थे, आफ्ना घर घरमा गाडी लाउन पाउँथे। अहिले त्यहाँ बिचमा खरे, ओपन खरे राखिदिनु, कसै घरमा गाडी आउँछ?
त्यही त होइन, यो कुरा त बाटो बिराइयो, सरकार आफैले 65मा निर्णय गर्छ एउटा, 54मा तपाईँ गाविस अध्यक्ष हुनुहुन्थ्यो, आफ्नै एउटा काम भयो। यहाँ कपनवासीले सुन्दा त वा कति मिठो कुरा गर्नुभयो मेयर साहबले भन्ने हुन्छ, तर देश दुनियाँबाट सुन्दाखेरि चाहिँ खरेमाथि पिच बाटोको कुरा गर्नुहुन्छ यार भन्ने खालको कुरा पनि आउँछ नि मेयर साहब फेरि, होइन?
होइन, यहाँ सुन्नु न, अहिले होइन यहाँको कुरो त्यो एक ठाउँमा जायज होला, होइन।
विडम्बना त दुःखद त फेरि छ त।
अर्को एउटा कुरो के हुन्छ भने अस्ति मात्र म इन्डिया घुमेर आएको छु। अहिले हाम्रो छिमेकी मुलुक इन्डियामा पनि विकल्पहरू नभइसकेपछि खोलालाई नै ढलान गरेर जसरी हामीले बक्स कल्भर्ट बनाएको छौँ त्यस्तै बनाएर गाडीहरू सञ्चालन गरेर नागरिकलाई सुविधा दिएछ, होइन। त्यो त जुन बेलाको आवश्यकता अनुसार काम गर्नुपर्ने हो नि त। हिजो खरे नै थियो, मै हो त्यो खरेमा यसरी स्कुल गएर पानी ऊ स्कुल फर्केर आउँदाखेरि, छुटेर आउँदाखेरि पानी उठाएर अङ्जुलाले खाने म आफै नै हो, होइन। माछा मार्ने त्यही खरे नै हो, होइन। अब अहिले त्यहाँ त्यो स्थिति छ,
त्यो अवस्था छ। हुन्छ, यहाँको पहल कदमी राम्रो छ, किनभने अब जनता नडुबुन् भनेर अन्त्यमा जुन केबिडिएको कार्यालयमै गएर यहाँहरू जुन उपस्थिति जनाउनु भयो, त्यसै गरी बर्खामा जनताको घर नडुबोस् भनेर सायद विभिन्न कार्यक्रम ल्याउनुहुन्छ होला। अब त बर्खा पनि नजिकै सक्यो होइन?
सक्यो।
हस्, के भन्न चाहनुहुन्छ अन्त्यमा सर?
ल, यो सम्पूर्ण बुढानीलकण्ठ नगरपालिका बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई आफ्नो घर अगाडिको योजनाहरू आफैले माया गरेर अगाडि बढाउनुपर्छ। तपाईँहरूको पनि त्यहाँ केही स्वामित्व हुनुपर्छ भन्ने विषयमा मै सबै नागरिकलाई आह्वानहरू पनि गर्न चाहेँ। अहिले त्यहाँ जति दुःख पाउनु भएको छ सम्पूर्ण नागरिकहरूलाई केही दिन तपाईँहरू धैर्य गर्नुहोस्। यो काममा हामी सधैँ निरन्तरता लागेका छौँ। यो एक दिन सफल बनाएर छोड्छौँ भन्ने सबै नागरिकहरूसँग यो मेरा भनाइ राख्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब यो हाम्रो हरेक न्युज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् मेयर साहब, नमस्कार।
धन्यवाद, नमस्कार।
हामीसँग विनोद चालिसे सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार हजुर। भोलि महामारी फैल्यो भने त्यो दुर्गन्धित अवस्थाबाट महामारी फैल्यो भने जनता त्यस कारण
भयो त ध्यानाकर्षण अब हुन्छ, अब काम हुन्छ?
होइन। आज त भेटै भएन, हामी 9:30 बजीदेखि अहिलेसम्म बसिरहेको छौँ होइन, ध्यान आकर्षण भए मतलब भेट भएन। हामी फेरि भोलि पनि आउँछौँ।
तर जनता डुब्नु भएन। जनताले त तपाईँहरू त्यहाँको स्थानीय
जनता पीडित हिजोको जनप्रतिनिधिहरूले के के गल्ती गरे, हिजोको विगतको नेतृत्वले, विगतको स्थानीय सरकारले के गल्ती गर्यो होइन, त्यो कुरा त सम्बन्धित निकायहरू छ होला नि त, त्यसले हेर्नु पऱ्यो नि त।
हिजो गलत, हिजो
तर जनताले जुन आफूले चाहिँ के त भन्दाखेरि घाँस बाँस चाहिँ काटेर बनाएको जुन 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 बस्ती छ होइन, त्यो बस्तीले सुख पाउनु पऱ्यो।
हो
त्यो बस्ती त्यो जनताले प्रताडित हुनु भएन।
जनता कतिपय हो
आज चाहिँ खोला अगाडि चाहिँ ढल फोहोर मैला ढल चाहिँ होइन दुर्गन्धी छ, त्यो हुनु भएन।
मेरो मनोज सिग्देल, कपनवासी।
कपनवासी अगुवा हुनुहुन्छ त्यहाँको जुन स्थानीय राजनैतिक नेतृत्वहरू हुनुहुन्छ, तर जनता फेरि डुब्ने भयो यसपालि।
हजुर, म नेपाली कङ्ग्रेसको प्रदेश कमिटी सचिव। कपनको त्यो क्षेत्र नम्बर, काठमाडौँ क्षेत्र नम्बर 4 मा बसेर राजनीति गरेको 20 वर्ष भयो।
हो, किनभने तपाईँसँग आशा जनताको त्यहाँ छ क्या, तपाईँसँग छ क्षेत्र नम्बर 4 गगन थापासँग विशेष आशा छ जनताको।
यो 20 वर्षको हो सुन्नुहोस् न, हामी पनि यो विषयमा अत्यन्तै संवेदनशील छौँ र कपनमा तपाईँको त्यो डुबानको समस्या चाहिँ नि निरूपण हुनुपर्छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामी पटक पटक लागेर नेपाल सरकारको बजेटले व्यवस्थापन गर्न सकिसम्मको कुराहरू हेर्नुहोस्, आजभन्दा 5-7 वर्ष अगाडिदेखि हामी कन्टिन्यू बजेट व्यवस्थापन गर्दै आइरहेका छौँ।
हजुर।
माननीय गगन कुमार थापाजीको पहलमा बजेट व्यवस्थापन भएको छ र काम पनि युद्धस्तरमा हुँदै आएको। तथापि त्यतिले मात्रै पुगेन, म जोड्दैछु।
हजुर।
तपाईँको आजभन्दा 2 वर्ष अगाडि हेर्नुभयो होला, एउटा कपनबाट त्यो कलभर्टमा खसेको बच्चा, हिमपाइमा खसेको बच्चा टेकुमा गएर भेट्यो।
बिचरा हो।
हेर्नुहोस् कति त्यो मर्म, त्यो पीडादायी छ, हेर्नुहोस् त्यो होइन, कति मर्मस्पर्शी छ। यो घटना नहोस् भनेर चाहिँ हामी नागरिकका तपाईँका चाहिँ यो सरोकारको विषयमा अत्यन्तै सचेत छौँ र हामी गम्भीर छौँ र हामीले गर्नुपर्ने पहल कदमी हामीले गरिकन माननीय गगन कुमार थापाज्यूको पहलमा हामीले चाहिँ त्यो कल्भर्ट बनाउनको निमित्त यही आर्थिक वर्षमा पनि हामीले 30 करोड रुपियाँ पैसा बजेट विनियोजन गरेका छौँ। तथापि यो खर्च हुन सकेन।
खर्च हुन सकेन।
अब भन्नुहोस् मलाई एउटा कुरा, तपाईँ बताइदिनुहोस्, तपाईँको पार्ट हो लुकेर हिँड्छ, भेटिँदैन, मान्यज्यू लगायतको भाग छ।
साइन गर्ने मान्छे लुकेर हिँड्छ होइन, ए होइन सत्य। मिडियादेखि नै भएको छ, मान्यसँग नै भएको छ।
बिहान हामी काठमाडौँ उपत्यका विकास प्राधिकरणमा 9:30देखि 11:30 बजेसम्म हाम्रो धर्ना बस्ने कार्यक्रम थियो। हो, त्यो बेलासम्म हामी धर्ना बस्यौँ त्यहाँ।
उद्देश्य
उद्देश्य काठमाडौँ उपत्यका विकास प्राधिकरण काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतजीले यो बुढानीलकण्ठ नगरपालिकामा मात्र होइन, अन्य नगरपालिकाहरूमा पनि उहाँले चित्तबुद्धो काम गर्नुभएको छैन। किन भनेर भन्दा चाहिँ नि नागरिक सरकारको बजेट नागरिकहरूको हितका लागि पर्ने हो, त्यो नागरिकहरूको हितमा काम गरिदिनुहोस् भनेर हामीले धेरै पटक उहाँलाई रिक्वेस्ट गऱ्यौँ र धेरै पटक हामीहरू डेलिगेसन गयौँ। अनि डेलिगेसन गइसकेपछि पटक पटक हामीले त्यो काठमाडौँ उपत्यका विकास प्राधिकरणमा बसेर काम गर्ने माइनिटिङहरू पनि गरेका छौँ। त्यो गर्दा पनि काम नभइसकेपछि हामी सम्मानीय अदालतमा ढोका घचघचाउन गयौँ र त्यहाँको नागरिकहरू, जुन पीडित नागरिकहरू र सम्मानित व्यक्तिहरू सम्मानित अदालतमा ढोका घचघचाउन गइसकेपछि सम्मानित अदालतले हामीलाई के फैसला गरिदिनु भयो उहाँहरूले भनेर भन्दाखेरि करिब करिब नागरिकलाई जस्तो हित हुन्छ त्यस्तै काम गर्नुपर्छ भनेर हाम्रो माग बक्स कल्भर्टको थियो, उहाँहरूले बक्स कल्भर्ट नै बनाऊ भनेर आदेश जारी गर्यो। त्यो आदेश जारी गर्नका लागि, कामका लागि हामी सधैँ उहाँहरूसँग लाग्यौँ। अब उहाँहरूले हाम्रो कुनै कुराहरूको सुनाइ गर्नु भएन र सुनाइ गर्न नसकेपछि अब काम गर्ने समय भने त हिउँद महिना हो होइन। हिउँद महिनामा काम गर्दाखेरि सरकारको पैसा पनि ठुलो धेरै खर्च हुँदैन, लागतभन्दा कम खर्च हुन्छ। बर्खामा गर्न थालेपछि त्यो कामले लागतभन्दा बेसी हुन्छ। अनि हाम्रो त 2-4 पैसा बच्यो भने पनि त्यो 2-4 पैसाले राष्ट्रको पैसा 2-4 पैसा 2-4 पैसा गर्दा गर्दै अरबौँ पैसा हुन्छ।
सुनवाई नभएको भन्दा त गत वर्षको बर्खा याममा वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईको घर आसपास पुगेर रोकिएको थियो कल्भर्ट। अहिले त तल कपन चौकीसम्मै पुगिसकेको छ भनेपछि त काम चाहिँ हुँदै हो, हुन चाहिँ सन्तोषजनक भएन
होइन, दुईटा त्यो तिनवटा प्रोजेक्ट हो। हेर्नुहोस् है, एउटा प्रोजेक्ट आनी गुम्बादेखि तरकारी बजारसँग एउटा प्रोजेक्ट, मिलन चौकदेखि धोबी खोलासँग अर्को प्रोजेक्ट होइन, अनि अर्को चाहिँ नि प्रोजेक्ट भने करिब करिब त्यहाँभन्दा माथि गर्ने, होइन त्यहाँभन्दा माथिको प्रोजेक्ट त्यहाँसँग अहिले बनेको छ, तर त्यो पनि यो वर्ष सम्पन्न हुँदैन।
बिचको।
त्यो सम्पन्न गराउनका लागि पनि बजेट निकासा गर्नुपर्छ भन्ने विषयमा नै हामी त्यहाँ धाइरह्यौँ, त्यो भएको छैन।
आज मेयर साहब आफै चिसो भुइँमा झन्डै आधा घन्टा बस्नुभयो होइन,
आधा घन्टा होइन, 9:30देखि 11:30सम्म भन्दा 2 घन्टा हामी, म मात्र होइन,
2 घन्टे। यहाँ सुन्नु न, तपाईँ चिसो भुइँमा बस्नुभयो, काङ्ग्रेसका प्रतिनिधि साथीहरू पनि त्यहाँ जानुभएको रहेछ। अब अहिले सत्तासीन काङ्ग्रेस र एमालेकै शक्तिशाली दुई तिहाईको सरकार छ, प्रधानमन्त्री तपाईँ मेयर साहब आफै, प्रदेशदेखि सङ्घीय सांसदहरू तपाईँहरूकै दुईटा सत्तासीनकै हुनुहुन्छ भनेपछि एउटा कर्मचारीले हल्लायो त
एउटा कर्मचारीले मात्र हल्लाको होइन। यो मैले यो विषयमा हामी
कि तपाईँहरू नीतिगत निर्णय अथवा कानुनी भन्दा व्यवहारिक ढङ्गले बढी प्रस्तुत हुनुभयो?
होइन, त्यस्तो होइन। हामी के भयौँ भनेर चाहिँ यो कुरो अहिले यो देशको प्रधानमन्त्रीलाई यो कुरो थाहा छैन, हामीले त्यहाँसम्म पुऱ्याएको छैनौँ, किन 81 माथि लाने भनेर। अहिले सहरी विकास मन्त्री प्रकाश मानज्यू कहाँ त 6 पटक डेलिगेसन गइसकेका छु, करिब करिब त्यो अस्ति उहाँकै घरको चाक्सीबारीमा रेकर्डिङ पनि भएको छ। हाम्रो भनाइ केही होइन, यदि राम्रो काम गर्ने भने राम्रो काम गर्ने मान्छेलाई राखिदिनुहोस्, नभए सुभाष बस्नेतजीलाई त्यो काठमाडौँ जिल्ला आयुक्तको पदबाट अरू अन्तसरा गराउनुहोस् भन्ने विषयमा हामी गयौँ। तर केही समय उहाँको सर्राको पत्र पनि काटियो, तर रातारात त्यो पत्र चेन्ज भयो।
कसले चेन्ज गर्दो रहेछ? शक्तिशालीमा कसरी?
अब शक्तिशाली, अब यो देशको मान्छे शक्तिशाली मान्छेले नै चेन्ज गरे भन्ने कुरा चाहिँ नि आएको छ। अहिले ठ्याक्कै नाम किटान चाहिँ मैले गर्दिनँ, गर्न म चाहन्न होइन, त्यो कुरो हामीलाई थाहा छ।
हजुर,
तर नेपाली काङ्ग्रेसको साथीहरूलाई भनेको छ, फलानोले सर्र भएको पत्र रोक्ने फलानो भनेर नेपाली काङ्ग्रेसलाई भनिसकेका छ।
हामीले मिडियाले पनि खोज्यौँ, सुभाष बस्नेत भेटिनुहुन्न, फोन उठाउनुहुन्न। तपाईँहरू जनप्रतिनिधिदेखि सांसद समेत त्यहाँ उपस्थिति हुँदाखेरिको अवस्थामा त उहाँ भेटिनु भएन भनेपछि खास उहाँले चाहेको के रहेछ मेयर साहब, केही त थाहा होला नि तपाईँलाई, भनिदिनुहोस् त ठ्याक्कै उहाँले।
होइन, उहाँले चाहेको कुरो चाहिँ के हो भन्दा चाहिँ यो देशमा नागरिकहरूलाई सुख सुविधा दिने होइन, यो देशको नागरिकलाई हिजो जसरी राणाकालीनको शासन थियो त्यसरी शासनमा राख्नुपर्छ भन्ने नियत उहाँको प्रश्न हो।